त्रिभुवन विश्वविद्यालयको जग्गामा रहेको त्रिवि अन्तर्राष्ट्रिय क्रिकेट मैदान रङ्गशालामा परिणत हुन 3 दशक लाग्यो। धेरैको पहल र लामो प्रतीक्षापछि सामान्य मैदानबाट प्यारापिट, फ्लड लाइट जस्ता उपकरणहरू जडान भएसँगै गत वर्ष मात्रै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको स्वरूप पाएको थियो। तर आफ्नो स्वामित्वको जग्गामा रहेको सोही रङ्गशाला खाली गर्न विश्वविद्यालयले 35 दिने अल्टिमेटम दिँदै क्यानलाई पत्राचार गरेपछि खेल प्रेमीहरूमा चिन्ता र तरङ्ग उत्पन्न भएको छ। सरकारले अतिक्रमित जग्गा फिर्ता ल्याउन देशभर डोजर चलाइरहेकै समयमा यस्तो पत्र आउँदा बनेका संरचनामाथि पनि डोजर चल्ने हो कि भन्ने अनेक अड्कलबाजी सुरु भएका थिए। तर विश्वविद्यालय प्रशासनले भने यस्ता टिप्पणीमा कुनै सत्यता नभएको प्रश्न पारेको छ। क्रिकेट रङ्गशाला विश्वविद्यालयको पनि गौरवको विषय भएकाले यसलाई भत्काउने भन्दा पनि भएका संरचनालाई संरक्षण गर्ने जिम्मेवारी आफ्नै रहेको त्रिवीको भनाइ छ। शैक्षिक पठन पाठनमा कुनै बाधा नपुर्याई रङ्गशालालाई व्यवस्थित रूपमा सञ्चालन गर्ने पक्षमा विश्वविद्यालय छ। तर विश्वविद्यालय रङ्गशालाको दोस्रो चरणको आयोजना बन्न नदिने अडानमा भने प्रष्ट देखिन्छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका लागि तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले करिब 10 अर्ब रुपैयाँको गुरु योजना स्वीकृत गरेको थियो।
र यो स्टेडियमलाई कसरी चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गर्दै आगामी दिनमा कसरी सञ्चालन गर्ने भन्ने कुरामा डिटेल वर्कआउट हुन्छ। त्यसमा त्रिभुवन विश्वविद्यालय पदाधिकारी, नेपाल सरकारसँग बसेर हामी छलफल गर्छौँ। त्यस्तै प्रकारले खेलकुदका विज्ञहरूलाई पनि हामी निम्त्याउँछौँ। तर भत्काउने भन्ने कुरो बनेको संरचना कोही भत्काउँछ, त्यो त हाम्रो भर्खर बनेको छ। तर हामी के कुरामा क्लियर छौँ भने यसको सेकेन्ड फेज प्रोजेक्ट बन्न सक्दैन, किन यसले ठुलो इम्प्याक्ट पर्छ त्रिभुवन विश्वविद्यालयको पठन पाठनमा र त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालयमा। हाम्रो गर्ल होस्टेल छ, त्यहाँ हाम्रो चाहिँ हस्पिटल छ, आयुर्वेद हस्पिटल।
वास्तवमा विश्वविद्यालयले आफ्नो हाताभित्र रहेका अतिक्रमित जग्गा फिर्ता ल्याउन गत वैशाख 4 गते 18वटा सङ्घ संस्थालाई 35 दिनको समय दिएर खाली गर्न छुट्टा छुट्टै पत्रचार गरेको थियो। सोही सूचना निकाल्ने क्रममा क्यानलाई पनि उक्त पत्र काटिएको हो। त्रिवि र क्यानबीच 2054 साल वैशाख 20 गते र 2059 वैशाख 1 मा गरी दुई पटक द्विपक्षीय सम्झौता भएको देखिन्छ। क्यानसँग भएको सोही सम्झौता यसै महिनाको अन्त्यमा सकिँदैछ। त्यसैले क्यानको गत चैत 23 गते बसेको बोर्ड बैठकले थप सम्झौता नवीकरणका लागि राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत सरकारलाई अनुरोध गर्ने निर्णय गरेको थियो। विश्वविद्यालयको कुलपति नै प्रधानमन्त्री र खेलप्रति झुकाव भएका मन्त्री सस्मित पोखरेलले नै तालुकदार मन्त्रालयको नेतृत्व गरिरहेकाले यसमा आत्तिहाल्नुपर्ने अवस्था नरहेको क्यानको विश्वास छ।
र यसको कुलपति पनि हाम्रो मलाई जहाँसम्म लाग्छ सामान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, हैन। त्यसले गर्दाखेरि यसमा हामी आत्तिनुपर्ने विषय पनि होइन, किनकि ट्युलाई पनि चिनाउने कार्य भनेको क्रिकेट रङशालाले नै हो, हैन। ट्यु क्रिकेट अन्तर्राष्ट्रिय रङशालाले नै हो, हैन। त त्यसले गर्दाखेरि यो विषय चाहिँ 35 दिनको अल्टिमेटम आउनु भनेको सायद त्यो नआउनु पर्ने हो। त्यो एउटा खालको कस्तो हुँदो रहेछ भनेपछि 35 दिनमा तपाईँहरू सम्झौता गर्न आउनुहोस् है भन्ने एक खालको प्रश्न पनि त्यहाँ उत्पन्न भएको हुनसक्छ, हैन। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले एकदमै सहज लिएको छौँ, किनभने चाहिँ हरेक नेपालीको त्यहाँ भावना जोडिएको छ।
त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन 2081 अनुसार किर्तिपुरमा मात्रै 1500 रोपनी जग्गा अतिक्रमण भएको औँल्याइएको छ, जसमा क्यानले 76 रोपनी 4 आना 3 दाम जमिन भोगचलन गरिरहेको छ। नेपाल प्रिमियर लिग एनपिएलको दौरान पनि पटक पटक विश्वविद्यालय र क्यानबीच नोकझोक चल्दै आएको छ। त्यसैले क्यानको आफ्नै स्वामित्वमा रहेको माथिल्लो मूलपानी र राखेपको स्वामित्वमा रहेको तल्लो मूलपानी मैदानको स्तरोन्नति गर्नुपर्ने आवाज पनि उठ्ने गरेको छ। त्रिवि क्रिकेट रङ्गशालामा निर्माण गर्ने भनिएका थप संरचनाहरू मूलपानी मैदानमा लैजानु नै उपयुक्त हुने धारणा पनि आउने गर्छन्। अर्काको जग्गामा संरचना बनाएर गौरव गर्नुभन्दा क्यानले आफ्नै स्वामित्वको भूमिमा अन्तर्राष्ट्रिय स्तरको मापदण्डको रङ्गशाला ठड्याउनु नै दीर्घकालीन समाधान हो। विश्वविद्यालयको शैक्षिक वातावरण र खेलकुदको विकास दुवैलाई सन्तुलनमा राख्न अब सरकारले ठोस कदम चाल्नै पर्नेछ। अन्यथा त्रिवि मैदानको विवादले नेपाली क्रिकेटलाई फेरि डोजर मुनिको असुरक्षित संरचना बनाइराख्ने देखिन्छ, जसले गर्दा रङ्गशालाकै कारण बल्ल बल्ल लय समात्दै गरेको नेपाली क्रिकेट बारम्बार विवादमा तानिनुभन्दा क्यानले आफ्नै स्वामित्वको मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनुतर्फ ध्यान दिन आजको आवश्यकता देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।